पोखरी खण्डको मगरजुङ ओरेन्ज भिल्लामा विगत 4-5 वर्ष अघिदेखि अलैँची उत्पादन सन्तोषजनक भइरहेको छ। अलैँची खेतीमा धेरै मेहनत गरेको तर अलैँचीको मूल्य भने धेरै कम्ती रहेको उत्पादकको भनाइरहेको कारण उत्पादकहरूमा निराशा छाएको अनुमान लगाउन सकिन्छ। यसै क्रममा अलैँची उत्पादक सुखबहादुर राई अनि धनसिंह तामाङले यस प्रकारको गुनासो व्यक्त गरेका छन्।
छैन।
अहिले यहाँ मगरजुङमा ओरेन्ज भिल्लामा चिया अलैँचीको खेती चाहिँ खुबै राम्रो हुँदैछ, तर हाम्रो लागि अलिकति भाउ चाहिँ कम्ती छ काँचोमा। कतिवटा अब मोलजोल गऱ्यो भने अझै राम्रो हुने सम्भावना छ। मान्छेको प्रत्येक घरमा 1.5 क्विन्टल 1 क्विन्टलको अन्दाजले अहिले निक्लिँदैछ अलैँची। काँचोमा अहिले 50 रुपियाँ केजी लिँदैछ। सुक्खाको त हामी सुकाएको छैनौँ, अहिले सुक्खा 380-90 भन्दैछ, कुनै कसरी छ थाहा छैन त्यो। अलैँचीले त खासमा त के भने अब दबाई पानी भन्दा पनि त्यसलाई अब मलजल मल त लाउनुपर्छ अलिअलि भए पनि गाईको मल पिसाबहरू। त्यसलाई अब राम्रोसँगले मसिनो टुसाहरू अब अर्को पालि नफल्ने टुसाहरू निकाल्नु पऱ्यो, भँगेरे टुसा निकाल्नु पऱ्यो र झ्याङलाई राम्रोसँगले स्याहारसुसार गऱ्यो भने राम्रो फल्ने रहेछ हाम्रो चाहिँ। अलैँची त विशेष त किरा त त्यति हामीलाई उयो छैन, ज्ञान छैन, त्यही अगुठे भन्ने लाग्छ, मर्छ, त्यति नै हो। तर अलैँचीलाई असर गरेर कुन चाहिँ भने बाँदरले चाहिँ टुसा डल्लै खाइदिन्छ, त्यति नै हो।
र यो पहिलेदेखि नै थियो, 12-13 वर्ष, 12 र 13को सालमा, 2013मा होइन, त्यतिखेर त अब थियो भाउ यस्तै नभनेको पनि अब त्यति बेला 1200 1300 थियो, अहिले भाउ छैन। र अहिलेको खेतीबारीमा जति अलैँची लगायो खेतीबारीमा लाउने कुरो त होइन, र यस्तो कुरो त अब कतिवटा कुरो अब 4 वर्ष जस्तो भयो खेती लगाएको, त्यसमा अब खेती किसानमा लाउँदैछ, फल्यो, फलफुलहरू फल्यो। तर अहिले फिलहालमा कुनै कुरोको खेती किसानको उयो नै छैन, भाउै छैन अलैँचीको, र कम्ती नै छ भाउ। काँचोमा अहिले दिँदैछ 50 रुपियाँ दिँदैछ गाउँमा होइन, त्यसरी चल्दैछ। 300 रुपियाँ भन्दैछ,
सुक्खामा चाहिँ 300 रुपियाँ।
300 रुपियाँ भन्दैछ। अन्त भाउै छैन, यसरी नै खेती गरेर कसरी कमाउने गर्ने भनेर भन्दैछ गाउँमा। अलैँची खेतीमा त अब मेहनत बहुत छ। अब जस्तै अब बच्चामा लाएर, अब बच्चामा लगायो, बच्चाहरू लगाएपछि अब त्यसको 5-6 महिनामा हेर्नु पऱ्यो खेतीहरू होइन, कस्तो छ, जब सुकेको हुन्छ त्यसलाई सुक्खालाई काट्नु पऱ्यो, नयाँहरू राख्नु पऱ्यो। त्यो नयाँहरू राखेर फेरि त्यसलाई खेतमा जुन जम्माहरू गर्नु छ होइन, त्यसलाई सबै कुरो अब स्टिक कतिवटा छ हेर्नु पऱ्यो, कुन मर्छ कुन मरेको छैन त्यसलाई फेरि लगाउनु पऱ्यो, त्यसलाई गोड्नु पऱ्यो, गोडेर सफा राख्नु पऱ्यो, जस्तो एकदम क्लियर सफा राख्नुपर्छ। जति बढ्दै जान्छ अलैँची अब त्यति खेती किसान गरेपछि फल्दै गएपछि फुल फुलेपछि के हुन्छ, त्यसको टुसाहरू भाँच्नु पऱ्यो होइन। टुसाहरू भाँचेपछि त्यसको अब फुल फुल्दै जान्छ, ठुलो हुँदै जान्छ, दाना बस्दै जान्छ। दाना बसेपछि अब त्यसलाई डिस्टर्ब हुन्छ त्यो टुसाहरूले, टुसाहरू भाँच्नु पऱ्यो, सफा राख्नु पऱ्यो, पतपतेको निकाल्नु पऱ्यो, त्यति नै हो। त्यो मारेकै छ नि रेटले त अब, किनभने अब सबै कुरोमा रेटमा त हरेक कुरो मारेकै छ। अब 2 साल 3 साल भइसक्यो रेटमा अब त्यति नै अब भाउ चल्दैछ, कुनै कुरो भाउ छैन हामीलाई।